सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौँ बेइज्जतीलाई थुक्न जान्दैनौ। सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौँ बेइज्जतीलाई थुक्न जान्दैनौ। सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दे भारत, गोर्खालीका सन्तति हौ झुक्न जान्दैनौ।
झुक्ने घर भेटी भएर भाडा भन्छ झुक्ने। आज त म तिनीहरूसँग जसरी पनि भाडा लिएर आउँछु।
ओइ, को आयो तेरो कोठामा?
घरबेटी हो क्या? घरबेटी हो जस्तो छ है। 4 महिना भयो भाडै दिएछैन।
अझै त्यसो कोठा भाडा तैँले?
एकछिन है।
जहिले पनि आफ्नै सुर खस्न पाइँदैन, हामी तिम्रा कोही नै होइनौ, डस्न पाइँदैन। चैतदेखिको भाडा आज साउन लाग्दा नि पत्तो छैन, यस्ता चल्ले अर्काको घर बस्न पाइँदैन।
महिनै पछि घरको भाडा बढाउँदा नि सहेकै छु, व्यवहारले पेल्दै पेल्दै लडाउँदा नि सहेकै छु। मोटरलाको पानी त छुनै दिनुहुन्न अझै, सब मिटरमा आफ्नै बत्ती चढाउँदा नि सहेकै छु।
भाडा शब्द सुन्न साथ अन्तै कुरा मोड्छ्यौ नानी, एक गते नै भाडा दिने सम्झौतालाई तोड्छ्यौ नानी। बाथरुम कहिल्यै सफा हुन्न, दिनै बिच्छी लुगा धुनी, धारा खोल्न पायौ भने सधैँ खुल्लै छोड्छ्यौ नानी।
आरोप लगाई खाली खोइरो खन्न नखोज्नुहोस् न, ऋण खाए चाहिँ मेरो दुश्मन बन्न नखोज्नुहोस् न। हप्ता दिनमा एक दिन पानी भूत भुताउँदै खोल्नुहुन्छ, म सोझीलाई नाना भाती भन्न नखोज्नुहोस् न।
कोठा मात्रै दिनुहोस् हजुर, जे भने नि मान्छु भन्थ्यौ, एक महिनामा 15 दिन त गाउँतिर नै जान्छु भन्थ्यौ, अनेक भातका मान्छे ल्याउँछ्यौ, हल्लाखोरै मचाउँछ्यौ, भन्ने बेला एक्लै बस्छु, होटलमा खान्छु भन्थ्यौ।
मन मिल्ने आफ्ना कोही धाउँदैनन् कि क्या हो, मान्छे कहाँ मान्छे जान पाउँदैनन् कि क्या हो। मन परी बोल्नुहुन्छ तर पनि सहेकै छु, हजुरका घरमा पाहुना आउँदैनन् कि क्या हो।
म पनि त तिमी कहाँ बिना सित्ती धाउने होइन, ठिक्क बोल्नुपर्छ नानी, धेरै मुख लाउने होइन। अर्को कुरा सुन तिमीले, आजैबाट लागु हुन्छ, 8 बजे गेट लगाइदिन्छु, मध्यरातमा आउने होइन।
वचन वचन मनैभरि खाली छैन घरबेटी दाई, कुल घरानकी छोरी हुँ म, जाली छैन घरबेटी दाई। आमा रोगी बा किसानी बल्ल बल्ल पढेकी छु, पिरै पिरले चुलो पनि बाली छैन घरबेटी दाई।
पिच्चा आँसु झार्दै त्यसै टार्न नखोज, पग्लन्छ कि दाई भन्दै खार्न नखोज, यसपालि त पैसो नलिए जाँदै जान्न नानी, नाना भाती भन्दै भाका सार्न नखोज।
समाजसँग पनि केही डर मान्दिनुहोस् न घरबेटी दाई, यो दुखीको कथा व्यथा जान्दिनुहोस् न घरबेटी दाई। गाउँ गएर बाख्रा बेच्छु, हप्ता दिन त कुर्नुहोस् अझै, म सोझीलाई बहिनी जस्तै ठान्दिनुहोस् न घरबेटी दाई।
आजैबाट अब तिमीले एउटा सुर गर नानी, कुम्लो काम्लो पोको पारी खुर्कन झर नानी, म कसैलाई बहिनी सैनी बनाउन आएको होइन, जता दिन्छन् सिधै बस्न उतै डेरा सर नानी।
अभावमा कतै चोरी गर्न सक्दिनँ म, पैसा छैन भन्दैमा मर्न सक्दिनँ म। मान्छे भएर मान्छेमाथि यस्तो व्यवहार नगर्नुहोस् न, भन्दा भन्दै तत्काल डेरा सर्न सक्दिनँ म।
अन्तै डेरा सर्ने पनि बाटाहरू छेकाइदिन्छु, विचार गर तिम्रो नाम पुलिसकोमा लेखाइदिन्छु। जे जे भयो भयो, अब साँझसम्म मौका दिएँ, फेरि यस्तै गर्यौ भने बाउको बिहे देखाइदिन्छु।
हल्ला खोरै मचाएर गइदिउँला र थाहा पाउला, इख लिएर तिम्रो दुश्मन भइदिउँला र थाहा पाउला। लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने थाहा होला नि, घर भाडा एसोसिएसन लैदिउँला र थाहा पाउला। यो दाईहरू जहिले हाम्रो घर अगाडि माग्न बस्नुहुन्छ।
मुक्त भन्छ, ए मुक्त भन्छ, पानी पर्न लाग्छ पछि जाँदिन।
AK-47 हो।
ओके दर्शक वृन्द, अब भने हामी कार्यक्रमबाट बाबाई टाटा साइनारा भन्ने बेला आइसक्यो। अर्को हप्ता हाम्रो भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते। तर जाँदा जाँदै छुस्स फुल हो भने झ्याप्प टिप्न नखोज नानी हो, त्यो त काँडाको पनि हुन सक्छ। बाइक छ भन्दैमा झ्याप्पै आँखा नजुत्दा हो ए मरियो, त्यो त भाडाको पनि हुन सक्छ। बाबाई।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ पाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची।
मारे, फलानु मन्त्री किस्कानु मन्त्री तिनले हामीलाई क्यारे,